पेट दुखाइ के कारणले भयो होला, भित्र कुन रोगले गर्दाखेरि त्यसलाई सुरुवात गर्यो होला भन्ने चिजको लागि विभिन्न बिरामीको यो इतिहास, यो दुखाइको हिस्ट्री लिने, जाँच गर्ने, विभिन्न ल्याबमा टेस्टहरू गर्ने र अरू टेस्टहरूको हामीसँग सुविधा हुन्छ। तर कतिपय अवस्थामा नन स्पेसिफिक एब्डोमिनल पेन भनिन्छ, जसमा के कारणले पेट दुख्यो भन्ने पत्ता नै लाग्दैन र त्यस्तोमा चाहिँ बिरामीलाई फेरि फेरि बोलाएर उहाँलाई उपचार गर्ने तरिका हुन्छ। चिकित्सकको रूपमा कोही बिरामीले पेट दुख्यो भनेर आउने बित्तिकै सबभन्दा मुख्य चुनौती नै यो कुन प्रकारको पेट दुखाइ हो, बिरामीलाई कुन प्रकारको उपचार चाहिन्छ, हैन? बिरामीलाई अहिले उपचार सुरु गरेर केही दिनमा फेरि हेर्दै जान मिल्छ कि तुरुन्त शल्यक्रिया पो गर्नुपर्छ कि अरू विशेषज्ञहरूसँग पनि पो सल्लाह लिनुपर्छ कि भन्ने यो कुराहरू चाहिँ यही हाम्रो चिकित्सकको लागि चुनौती नै त्यही हुन आउँछ। केही रेड फ्ल्याग भनिन्छ, यस्तो अवस्थामा चाहिँ अस्पताल तुरुन्तै जानै पर्यो। तीव्र रूपमा भएको दुखाइ जुन बढ्दै जान पनि सक्ने भयो, पेट साह्रो भएर आउनु, ज्वरो आउनु, बिरामीको होस परिवर्तन हुँदै जानु, तारन्तार बान्ता आउनु, खानपिन गर्न नसक्नु, बिरामी गल्दै जानु, कालो दिशा आउनु या दिशामा रगत आउनु, यीहरू भनेको चाहिँ सामान्यतया यो जुन डरलाग्दो अवस्थाहरू छन् त्यसका लक्षणहरू हुन्। यस्तो अवस्थामा अस्पताल तुरुन्तै जानै पर्यो। त्यसबाहेक यो मुटुको कारण पनि कहिलेकाहीँ पेटको रूपमा है, इन्फेरियर वाल एमआई भन्छन्, यो देखिन्छ। त्यस्तो भनेको चाहिँ पेट दुखाइ सँगसँगै पसिना आउनु, मुटुको चालमा गडबडी भएको महसुस हुनु, यस्ता चिजहरू हुँदाखेरि पनि अस्पताल जाने राम्रो हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
पेट किन दुख्छ?
यो सामान्य तर जटिल पनि सँगसँगै त्यस्तो खालको प्रश्न सोध्नुभयो। पेट दुख्ने विभिन्न कारणहरू छन्। एक खालको तीव्र रूपमा अचानक पेट दुख्ने, जसमा इमर्जेन्सी उपचार चाहिने, शल्यक्रिया चाहिने, त्यस्तो अवस्था एक्युट एब्डोमेन जुन हामी भन्छौँ ती अवस्थाहरू हुन्छन्। एक थरीका अवस्थाहरू त्यस्तो खालको उपचार नभए पनि केही समय हामीलाई दिन्छ ती रोगहरूले उपचारका लागि। र अर्का थरी समस्या हुन्छन् जुन पेट बाहिरको अङ्गमा भएको रोगले लक्षण चाहिँ पेट दुखाइको रूपमा देखाएको हुन्छ। त्यही भएर पेट दुख्ने विभिन्न कारणहरू छन् र त्यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भन्दाखेरि पेटलाई एउटा रहस्यको बाकस भन्ने हाम्रो मेडिकल फ्रेटर्निटीमा त्यस्तो खालको चलन पनि छ। त्यो किन भनिन्छ भन्दाखेरि एउटा सामान्य रूपमा मान्छेले लिएको पेट दुखाइ एउटा ठुलो सङ्कटको सङ्केतको रूपमा पनि आएको हुनसक्छ। पेटभित्र पाचन सम्बद्ध अङ्गहरू छन्, आमाशय अर्थात् भुँडी, आन्द्रा, कलेजो, पित्तथैली, त्यसबाहेकका अङ्गहरू छन् जस्तै मृगौला, महिलाहरूमा पाठेघर। अब विभिन्न कारणहरूले गर्दाखेरि आउन सक्ने भएकाले पेट दुख्ने कारणहरू यावत छन्। ती बाहेक पेट दुख्ने कारणमा अरू कारणहरू पनि जस्तै मुटुको दुखाइलाई ग्यास्ट्रिक भनेर समय बर्बाद भइरहेको पनि निकै हामीले पाउँछौँ। त्यस्तै गरी फोक्सोको तल्लो भागमा भएको निमोनिया, यो पनि पेट दुखाइको रूपमा देखिन्छ धेरै पटक। त्यसै गरी सुगर अत्यन्त धेरै बढ्दाखेरि डायबिटिक किटोएसिडोसिस भनिन्छ, यस्तो अवस्था। मृगौलाको बिरामीहरूमा युरियाको लेभल बढ्दा, यसरी धेरै कारणहरू छन् यो। तर सामान्य रूपमा भन्नुपर्दाखेरि अब अध्ययनहरूले नै देखाउँदाखेरि पनि जुन ग्यास्ट्रिक भनेर सामान्य रूपमा लिने चलन छ, करिब करिब आधी जस्तो बिरामीहरू हाम्रै नेपालमा ग्रामीण क्षेत्रमा गरिएको अध्ययन हो यो कर्णालीमा, करिब आधी बिरामीहरू चाहिँ ग्यास्ट्रिक रोगकै कारणले आउनुभएको पनि देखिन्छ। तर अर्को ख्याल राख्नुपर्ने कुरा के छ भन्दाखेरि पेट दुखाइ भएरै अस्पतालमा आउनुभएका मध्ये करिब करिब 25 देखि 30-35% सम्म चाहिँ फेरि अघि नै मैले भनेको जस्तो पेट दुखाइ जुन एक्युट एब्डोमेन भनिन्छ, जसमा ज्यान जोखिममा पनि पर्न सक्छ समयमा उपचार नपाउँदा, त्यस्तो बिमारीहरू पनि हुन्छ।
भनेको अनुसन्धान गरे अनुसार चाहिँ धेरैले चाहिँ ग्यास्ट्रिकका कारण पेट दुखेको पाइयो।
यो हाम्रो नेपालको एउटा अध्ययनले त्यस्तो देखायो हैन, यो मैले नेपालको अध्ययन बताउन चाहेँ। तर यही ग्यास्ट्रिक भनेर त्यसको रूपमा पेट दुखाइलाई ग्यास्ट्रिकको रूपमा व्याख्या गरेर बस्दै जाँदाखेरि फेरि धोका खाइएको, जटिल रूप लिएको त्यस्ता अवस्थाहरू पनि फेरि निकै छन्। यसै गरी अध्ययनहरू विभिन्न ठाउँमा, विभिन्न देशमा, विभिन्न समयमा भएका छन् र ती चिजहरूले फरक फरक कुराहरू पनि देखाएका छन्।
एपेन्डिसाइटिस हुँदा नि त धेरै पेट दुख्छ नि, होइन?
ठिक भन्नुभयो। एपेन्डिसाइटिस चाहिँ मैले जुन तीव्र पेट दुखाइ अचानक हुने भनेर जुन भने त्यसको मुख्य कारण एपेन्डिसाइटिस मानिन्छ। अब पेट दुखाइ के कारणले भयो होला, भित्र कुन रोगले गर्दाखेरि त्यसलाई सुरुवात गर्यो होला भन्ने चिजको लागि विभिन्न बिरामीको यो इतिहास, यो दुखाइको हिस्ट्री लिने, जाँच गर्ने, विभिन्न ल्याबमा टेस्टहरू गर्ने र अरू टेस्टहरूको हामीसँग सुविधा हुन्छ। तर कतिपय अवस्थामा नन स्पेसिफिक एब्डोमिनल पेन भनिन्छ, जसमा के कारणले पेट दुख्यो भन्ने पत्ता नै लाग्दैन र त्यस्तोमा चाहिँ बिरामीलाई फेरि फेरि बोलाएर उहाँलाई उपचार गर्ने तरिका हुन्छ।
के कारणले दुख्यो भन्ने कुरा चाहिँ कसरी हो त थाहा पाउने?
त्यही मैले भने नि, अब यसमा पनि मैले यही तथ्याङ्ककै सहायता लिन चाहेँ। यो बिरामीको रोगको इतिहास जुन हामी हिस्ट्री टेकिङ भन्छौँ त्यो र बिरामीको सघन रूपमा जाँच गर्दाखेरि करिब 80% रोगहरू चाहिँ पत्ता लाग्छ भन्ने एउटा भनाइ छ र त्यही आधारमा हामीलाई हाम्रो मेडिकल शिक्षामा सुरुवातदेखि नै यी चिजमा धेरै ध्यान दिएको हुन्छ। र त्यो बाहेक पत्ता लगाउनको लागि सुरुमा त लक्षणहरूबाटै कुरा भयो, त्यस आधारमा टेस्टहरू गर्ने र इमेजिङ भन्छौँ नि हामी, होइन, भिडियो एक्सरे अर्थात् युएसजी अनि एक्सरे, सिटी स्क्यान, एमआरआई यदि यी चिजहरू हाम्रो आवश्यकता अनुसार प्रयोग गर्दै जाँदाखेरि त्यसै गरी अहिले यो इन्डोस्कोपी, कोलोनोस्कोपीका विधिहरू पनि छन्, योबाट पनि रोग पत्ता लगाउन हामीलाई मद्दत हुन्छ।
अर्को त अब भनिन्छ नि त, कहिले खानेकुरा मिलेन पेट दुख्यो, अथवा कब्जियत भयो पेट दुख्यो, भमिट हुन खोज्यो पेट दुख्यो, धेरै कुरा त छन् नि फेरि।
हजुर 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 हजुर। त्यही कारणहरू निकै छन्, होइन। खानेकुराहरू नमिल्दाखेरि पेट दुख्ने, कब्जियत भएर पेट दुख्ने, विभिन्न कारण हुँदाखेरि पनि फेरि एउटा चिकित्सकको रूपमा कोही बिरामीले पेट दुख्यो भनेर आउने बित्तिकै सबभन्दा मुख्य चुनौती नै यो कुन प्रकारको पेट दुखाइ हो, बिरामीलाई कुन प्रकारको उपचार चाहिन्छ, होइन? बिरामीलाई अहिले उपचार सुरु गरेर केही दिनमा फेरि हेर्दै जान मिल्छ कि तुरुन्त शल्यक्रिया पो गर्नुपर्छ कि अरू विशेषज्ञहरूसँग पनि पो सल्लाह लिनुपर्छ कि भन्ने यो कुराहरू चाहिँ यही हाम्रो चिकित्सकको लागि चुनौती नै त्यही हुन आउँछ। के कारणले भयो र त्यो कारणहरू कतिको बिरामीलाई ज्यान खतरामा पार्ने खालका छन् या छैनन् भन्ने।
जस्तो हाम्रोमा त भन्ने गरिन्छ नि त, कहिले चिसो भयो पेट दुख्यो, अथवा के खानकी मिलेन पेट दुख्यो, त्यो त चलन छ फेरि।
हजुर हजुर, हो हो। अब यी कुराहरूमा केही सत्यताहरू पनि हुन्छन्। खानपिन नमिल्दाखेरि पेट दुख्नु एउटा सामान्य भयो। एउटा यो 26वटा देशमा एउटा अध्ययन गरियो युरोपमा। त्यो अध्ययनले के देखायो भन्दाखेरि करिब आधी वयस्क जनसङ्ख्यामा 3 महिनाभित्रमा कुनै न कुनै प्रकारको पेट दुखाइ भएको रहेछ। भनेको यो त्यति सामान्य रूपमा लिइने खालको समस्या हो। त्यो आधी जस्तोलाई भएको पेट दुखाइ धेरै जसो त सामान्य कारणहरूले नै भए, तर त्यो भित्र कहिलेकाहीँ त जटिल कारणहरू पनि लुकेका थिए होलान्। त्यही भएर अब विभिन्न कारण भनेर समाजमा चलन चल्तीमा बोलिएका चिजहरू भए पनि अब अहिलेको समयमा चाहिँ सुविधा, विशेषज्ञ डाक्टरहरू, सुविधा, अस्पतालको सुविधा, टेस्टहरू, जाँचहरूको सुविधा भएको समयमा चाहिँ यो कारणले भयो होला भनेर बसिराख्नुभन्दा, विकराल रूप लिनुभन्दा अगाडि नै स्वास्थ्य उपचारमा जाँदाखेरि बेस होला।
कस्तो अवस्थामा चाहिँ डाक्टर कहाँ जाने त? पेट कस्तो दुखाइ भयो भने?
ठिक भन्नुभयो। अघि नै मैले भने नि, यो रहस्यको बाकस भनिन्छ कि पेटलाई, त्यो भएकोले अब फेरि हरेक पेट दुखाइमा अस्पताल जाने कि हरेक पेट दुखाइमा यो पेट दुखाइ नभएर मुटुको पो व्यथा हो कि भनेर टेस्ट गर्ने कि भन्ने प्रश्नहरू आउला। केही रेड फ्ल्याग भनिन्छ, यस्तो अवस्थामा चाहिँ अस्पताल तुरुन्तै जानै पर्यो। तीव्र रूपमा भएको दुखाइ जुन बढ्दै जान पनि सक्ने भयो, पेट साह्रो भएर आउनु, ज्वरो आउनु, बिरामीको होस परिवर्तन हुँदै जानु, तारन्तार बान्ता आउनु, खानपिन गर्न नसक्नु, बिरामी गल्दै जानु, कालो दिशा आउनु या दिशामा रगत आउनु, यीहरू भनेको चाहिँ सामान्यतया यो जुन डरलाग्दो अवस्थाहरू छन् त्यसका लक्षणहरू हुन्। यस्तो अवस्थामा अस्पताल तुरुन्तै जानै पर्यो। त्यसबाहेक मैले अघि नै भने नि, यो मुटुको कारण पनि कहिलेकाहीँ पेटको रूपमा है, इन्फेरियर वाल एमआई भन्छन्, यो देखिन्छ। त्यस्तो भनेको चाहिँ पेट दुखाइ सँगसँगै पसिना आउनु, मुटुको चालमा गडबडी भएको महसुस हुनु, यस्ता चिजहरू हुँदाखेरि पनि अस्पताल जाने राम्रो हुन्छ।